हजुर।
तर अहिले चाहिँ तलै हुनुहुन्छ।
ए
हजुर, किनभने हाम्रो मूलवासीहरूको चाहिँ यस्तो शालिगहरू चाहिँ स्थापना हुन लाग्यो भनेर हामी धेरै खुसी लागेर।
महावीर पुनले चाहिँ
डाक्टर महावीर पुन वैज्ञानिक है।
गाेरखाबाट आउनु भएको छ उहाँहरू भिडियो हेरेर नै है।
आमामा कति साह्रै चाहिँ हात त है।
अहिले बनाउनु हुँदैछ।
यो के अरे पेन्टिङ भएपछि।
हजुर।
अब श्रमदान चाहिँ को एउटा अभियान हर्क साम्पाङले सुरुवात गर्दाखेरि असाध्यै असाध्यै नै म चाहिँ गौरवान्वित, एकदमै उहाँको भिजन योजना चाहिँ एकदमै मलाई।
सौजन्य गर्नुभएको छ र फेरि पनि एक ट्र्याक्टर गिटी र एक ट्र्याक्टर बालुवा थपेर 3 ट्र्याक्टर जम्मा बनाएर समथिङ 15-16 हजारको सामान चाहिँ हामीलाई दिँदै हुनुहुन्छ।
सपोर्टको लागि यहाँ सोलिङको काम हुँदैछ र ढलानको तयारी हुँदैछ र यहाँ तल्लोपट्टि चाहिँ ढुङ्गामा कलाकारहरूले खोप्दै हुनुहुन्छ।
यो 6 फिट गहिरो त छँदैछ, 6 फिट प्लस गहिरो छ र त्यो पनि भोलि गएर त्यति ठुलो अग्लोमा ठुलो हावाहुरी अथवा भूकम्प आउँदा केही होला कि होइन भनेर हो नि त।
हो।
यो इन्जिनियर साथी यतिले थाम्छ भन्ने कुरो पनि हो, तर मेरो मनको इन्जिनियरले चाहिँ मानेन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म केही समयपछि, केही दिनपछि ढुङ्गे कला पार्क आइसकेको छु र ढुङ्गे कला पार्कमा चाहिँ धमाधम म्याक्स टिम काम गर्दै हुनुहुन्छ र के काम गर्दै हुनुहुन्छ होइन, कति धेरै काम भइसकेको छ। यो त चारको स्तम्भ तयार हुँदैछ। ढुङ्गामा कलाकारहरूले तस्बिर खोप्दै पनि हुनुहुन्छ र अब भने चाहिँ म तपाईँहरूलाई त्यहाँ नजिकै गएर के काम हुँदैछ, कसरी हुँदैछ भनेर जानकारी दिन्छु, हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, यस्तो छ ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार। यति धेरै यो स्वरूप फेरिसकेको छ। अहिले व्यस्त हुनुहुन्छ यहाँ म्याक्स टिम सँगै यहाँ कलाकार पनि आउनु भएको छ होला सायद। र यहाँ हाम्रो विशेष गरी यहाँ फोटो देखिराख्नु भएको छ, उहाँहरूको चाहिँ यहाँ श्रमदानबाट एउटा एउटा होइन आफ्नो तरिकाबाट आफूले नै यो ढुङ्गालाई चाहिँ उहाँहरूले नै आकार दिँदै हुनुहुन्छ, उहाँहरूले नै ढुङ्गालाई चाहिँ केही न केही रूप दिँदै हुनुहुन्छ र उहाँहरू सबै त आइसक्नु भएको छैन होइन। यहाँ को को आउनुभयो भनेर पनि भिडियो हेर्नुहुनेलाई त प्राय थाहा छ नै। अनिल राई हुनुहुन्छ, थमर लिम्बू अनि शङ्कर बराइली हुनुहुन्छ भने यता हुनुहुन्छ दाई हुनुहुन्छ ध्रुव दाई होइन, सुमन दाई हुनुहुन्छ। त्यसै गरी अन्य कलाकारहरू चाहिँ आउन बाँकी छ र धेरैजनालाई चाहिँ अब यो के हो भनेर चासो पनि देखाइराख्नु भएको थियो। त्यही भएर यो चाहिँ कसरी काम भइरहेको छ भनेर जानकारी दिँदै अगाडि बढ्दैछु है। ल अब आज चाहिँ के हुँदैछ यहाँ भनेर म यहाँ पहिले हाम्रो चारको स्तम्भ बन्ने ठाउँमा जाँदैछु। सेवारो
सेवारो सेवारो
सेवारो, खै भुइँसरी सेवारो होइन। ल सेवारो, यता चेलीहरू पनि हुनुहुन्छ है म्याक्स टिममा चाहिँ। ल अहिले चाहिँ यो के हो, फुलको डिजाइन जस्तै छ त, फुलको डिजाइन जस्तै बनाउँदै हुनुहुन्छ त, के हो यो?
यो चाहिँ यो अलि अग्लो हुने पऱ्यो यसको सपोर्टको लागि।
ए हाइट, हजुर।
हाइट अग्लो भएपछि यसको सपोर्टको लागि यो चाहिँ यहाँ रड बुनेर कसेर त्यस पछाडि ढलाइ
ए अब यो अहिले रडकै लागि यो खन्नु भएको हो?
यो रडको यहाँ सोलिङ गरेर रड बसाएर यसमा ढलाइ गर्नको लागि हो यो। यसको बेस डह्रो होस् भन्नुको लागि।
ए ल, ए बेसलाई होइन अझै बलियो बनाउनको लागि।
यो बेस चाहिँ पछि काहीँ कतै अब भूकम्प सुकम्प आउँदाखेरि नहल्लोस् नलडोस्, हामीले गरेको काम चाहिँ हामी नमरिकन चाहिँ नपल्टोस् भन्नुको लागि हो।
ए हामीभन्दा अगाडि नजाओस् होइन। ल त्यसको लागि चाहिँ अहिले सपोर्टको लागि, सपोर्ट दिनको लागि अहिले धमाधम जग तयार हुँदै रहेछ, देख्न सक्नुहुन्छ। राजेश दाई नमस्कार, यता तारा दिदी हुनुहुन्छ। ल उहाँहरूको निकै ठुलो टिम छ। आज विशेष गरी कोकाहा खानेपानीमा पनि धेरैजना श्रमदाताहरू जानुभएको छ है र धेरै ठाउँ नै काम भइरहेको कारणले गर्दा चाहिँ कोही पारी कोही वारी है, यस्तै छ।
हाम्रो चारको स्तम्भ चाहिँ यस्तो बन्नेछ। अहिले भनेको हाम्रो यो जगको काम भइरहेको छ, ग्राउन्ड लेभलकै काम भइरहेको छ र यो तयारी भइसक्दा चाहिँ चारको स्तम्भ यस्तो हुनेछ। र यो 4 नम्बर वडा खैरेनी टारमा चाहिँ यो काम चाहिँ म्याक्स टिमको श्रमदान हो र दाताहरूको सहयोगबाट नै यो कामहरू भइरहेको पनि जानकारी दिएँ, किनभने धेरैजनालाई चाहिँ यो बजेटबाट बन्दै गरेको पार्क भन्ने पनि लाग्दो रहेछ, तर त्यस्तो होइन है। हाम्रो सबैभन्दा सुरुमा ध्रुव दाइले तयार गर्नुभएको यो ढुङ्गामा नेपालको नक्सा होइन, नक्साभित्र राष्ट्रिय गान अनि प्लस यहाँ झन्डा पनि रहेको छ भने यो नजिकै हाम्रो चारको स्तम्भ तयार हुँदैछ भने अब पालो सोलिङको।
हाम्रो जतासुकै घर छ, तपाईँ चिन्ता नगर्नु।
सोलिङ धमाधम।
खरायो कि नखेदेको न भएकै छैन।
खरायो नै खेदाउने हो।
पछातिर निकै उ गर्दैछ कि
हिजोकोले छोडेको छैन।
दाइ, यो छोड्ने नछोड्ने कुरा नगरौँ न हौ, लाज लाग्छ त।
उहाँहरू चाहिँ यसरी
जहाँ काहीँ के सक्यो नि, हिजो जत्तिकै नरुनु
सबैजना यसरी लागिराख्नु भएको छ र म्याक्स टिमको चाहिँ अब चाहिँ होइन वडा वडामा पनि उहाँहरूको श्रमदान टिम पसिसक्नु पनि भएको छ। यस्तो छ र यहाँ चाहिँ इन्जिनियर डम्बर लिम्बू सरबाट उहाँले नै हेरिराख्नु भएको छ। यो चाहिँ श्रमदाताहरूले बनाउनु भएको होइन, दह्रो भएन भन्ने कुराहरूमा चाहिँ त्यस्तो छ है। उहाँ आएर यहाँ प्रत्यक्ष नाप जाँच गरेर उहाँकै आदेशअनुसार मलाई लाग्छ यो सपोर्ट दिनको लागि अहिले जग खनेर सोलिङको काम भइरहेको छ।
त्यति टाढो नजाने, यहाँ नजिक छ।
हाम्रो मेन स्तम्भ। ल दर्शक महानुभाव, अहिले यो चारको स्तम्भको लागि चाहिँ बेस ढलान सकेर होइन फेरि थप सपोर्टको लागि यहाँ सोलिङको काम हुँदैछ र ढलानको तयारी हुँदैछ। र यहाँ तल्लोपट्टि चाहिँ ढुङ्गामा कलाकारहरूले खोप्दै हुनुहुन्छ नि त, के गर्दै हुनुहुन्छ म त्यता पनि लान्छु तपाईँहरूलाई। अहिले फेरि हामी यहाँ जोडिनेछौँ। अब भने हामी यता जाउँ है। यहाँ चाहिँ के हुँदैछ, धेरै दिन भइसक्यो होइन, र यो ढुङ्गाको काम चाहिँ एकदमै गाह्रो। र यहाँ कुलमान घिसिङको फोटो लिएर आउनु भएको छ थमर दाइले, र के गर्दै हुनुहुन्छ यहाँ फोटो त एकदमै ल दुईटामा कुन तयार हुने हो होइन, यस्तो छ है। कुलमान घिसिङ यो बल्ब भित्र चाहिँ हाम्रो कुलमान घिसिङको तस्बिर, लोड सेडिङ हटाउनु हुने होइन, उहाँलाई यो भन्दा नै प्रायः चिन्नुहुन्छ। यस्तो छ। अहिले अब यो सुरुवात मात्र हुँदैछ नि त भने हाम्रो तल्लोपट्टि अनिल भाइले तयार गर्नुभएको किताब। अब यहाँ तस्बिरको लागि दाइ तयार हुँदै हुनुहुन्छ। यस्तो छ। हतियार रेडी होइन दाइ?
अट्ने रहेछ।
ए ए ए छानेर हो यहाँ लिड जस्तो,
यो त काम लाग्दैन यो त।
त्यो चाहिँ सकेको।
होइन, यो नसकेको क्या, यो काम छैन कि यो एउटा चाहिँ काम लाग्छ यो चाहिँ।
अबको काम भनेको चाहिँ के के छ दाइ? यसको चाहिँ बलको चाहिँ
यसको बाँकी छैन, डल्लै छ।
डल्लै बाँकी तस्बिर तयार गर्नु।
तस्बिर छ होइन, अरू साइड साइडको अब यो छ।
हजुर, ए साइड साइडमा चिल्लाउन बाँकी। ल, तस्बिरसँगै साइड साइडमा चिल्लाउन बाँकी। उहाँ अहिले यसरी तयार गर्दै हुनुहुन्छ भने अब यो हाम्रो म यतापट्टि जान्छु है, उहाँ रेडी गर्दै हुनुहुन्छ। अहिले म काम पनि देखाउने छु भने हाम्रो यहाँ चाहिँ यो किताब ल यस्तो छ। यहाँ चाहिँ छुपी पनि राख्नु भएको रहेछ। सकेसम्म यो तयार पनि भइसक्यो होला। म जस्तो थियो त्यस्तै बनाएर राख्नेछु है। यो चाहिँ ध्रुव दाइले तयार गर्दै हुनुहुन्छ है। ल यस्तो छ है, यतिसम्म आएको छ। डाक्टर महावीर पुन वैज्ञानिक भनेर राख्नु भएको छ। अझै काम बाँकी छ, आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ अब यो तयार हुँदैछ। यो तयार भइसकेपछि चाहिँ दाताहरूले चाहिँ अब यसको चाहिँ निर्माणको लागि होइन, अझै अब यसलाई राख्नको लागि ठाउँहरू तयार पार्नु पर्नेछ नि त। त्यसको लागि चाहिँ दाताहरूले सहयोग गरेर तपाईँहरूले पनि ढुङ्गामा चाहिँ आफ्नो नाम राख्न सक्नुहुनेछ। यसको लागि चाहिँ रोजन आर्ट स्टुडियोसँग सम्पर्क गर्न पनि सक्नुहुनेछ, वडा अध्यक्षज्यूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ होइन। र यहाँ चाहिँ तपाईँहरूको नाम चाहिँ ढुङ्गामा राख्न सक्नुहुनेछ है। धेरैजनालाई चाहिँ अब यहाँ कसरी जोइन हुने भनेर पनि थाहा नभएको जस्तो पनि लाग्यो है।
ठुलो भइसक्यो त्यो, उयसको भित्र नै फिट हुँदैन क्या।
यहाँ डमर दाई, उहाँको नाम चाहिँ अहिले चाहिँ थम्मर भन्दा सबैले चिन्नुहुन्छ है, थम्मर दाई।
डिल बिट
हजुर, तपाईँको त्यो सजिलो मजा पनि आउँछ।
ल यस्तो छ। अहिले म परको काम
म भ्याउँदिनँ भाइ, म 2-3 दिन बिजी छु।
देखाइसकेको छु भने यहाँ चाहिँ अब रड बुन्नको लागि यसरी सबैजना तयार हुनुहुन्छ।
बेलुकातिर एकछिन कल गर्छु भाइ, कल ब्याक गर्छु ल।
ल
ल ल, स्वागत सम्मान छ है, स्वागत सम्मान छ ल।
म्याक्स टिम आउँदै हुनुहुन्छ। अघि मैले खोला बाटो देखाएँ भने अहिले यताबाट पनि आउँदै हुनुहुन्छ है।
तल बजारबाट कहिले काहीँ त्यस्तो गिटी बालुवा चाहिने भनेपछि पुरै सप्लाई गर्नुभयो।
ल नमस्कार,
यसपालि पनि बिना हल्ला भइरहेछ, नत्र गाह्रो हुन्छ।
गोर्खाबाट। ल गाेरखाबाट आउनु भएको रे है। उहाँहरूसँग पनि अहिले हामी कुराकानी गर्नेछौँ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सहयोग आएको छ, दाता पनि आउनु
यहाँको त
भूपाल
भएको छ गोर्खाबाट है उहाँहरू।
हजुरले यत्रो सेवा गर्नुभएको रहेछ, अब हाम्रो
ल
गोर्खाबाट आइदिनु भएको छ।
मूलवासीको लागि यस्तो गर्नु भयो भनेर खुसी लागेर आएको हामी त गोर्खाबाट।
गोर्खाबाट।
सर यहाँ हुनुहुन्छ भोजपुर,
हजुर।
हजुर
तर अहिले चाहिँ तलै हुनुहुन्छ।
ए
हजुर, किनभने हाम्रो मूलवासीहरूको चाहिँ यस्तो शालिगहरू चाहिँ स्थापना हुन लाग्यो भनेर हामी धेरै खुसी लागेर।
है, अब यहाँ बन्दैछ नि होइन?
हजुर हजुर, यो भिडियोमा चाहिँ ढुङ्गा खोप्दै गरेको हामीले देखियो, त्यस कारणले चाहिँ पुगौँ न एकखेर भनेर चाहिँ हामी दौडिएको।
हजुर हजुर।
हजुर है, म आएको अहिले रेलवेमा मेरो ससुराली,
ए
हजुर,
अनि त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै के अरे गाडीमा आइयो, त्यहाँबाट हिँड्दै हिँड्दै धेरै घुम्दै आइयो।
धराने ज्वाइँ।
हजुर हजुर
ओहो ल, हस् हस्।
गाेरखाबाट आउनु भएको रहेछ। अहिले तपाईँहरूसँग पनि कुराकानी गर्नेछौँ।
ल हाम्रो म्याक्स दाई के भन्दै हुनुहुन्छ?
ल यता जोडौँ।
विशेष सम्पूर्णलाई भन्न चाहेँ, यो हामी जहाँ जान्छौँ, यो हाम्रो म्याक्स टिम जता मोडिन्छ उतै सहयोगको वर्षा हुँदै जान्छ कि है।
हजुर सर, एकदम है।
यो चाहिँ के भयो कसो भयो खै हाम्रो कामलाई सम्मान गर्नुभएको भनेर म चाहिँ बुझ्दछु।
हजुर
यही क्रममा आज पनि होइन यहाँ हाम्रै 14 निवासी भोगेन्द्र राई ज्यूले चाहिँ उहाँको चाहिँ एउटा उहाँले धेरै सहयोग गराउनु भएको रहेछ। त्योभन्दा पनि अरू कुरो कति सहयोग गर्नुभएको त्यो भोलि थाहा होला, थाहा भइसक्नु होला। तर आजको कुरोलाई चाहिँ म जोड्दैछु। आज हाम्रो चाहिँ नि सर्वप्रथम धन्यवाद चाहिँ हाम्रो केबीजीलाई दिनुपर्छ।
हजुर।
उहाँले मलाई फोन गर्नुभयो अस्तिको दिन र भन्नुभयो कि म्याक्स सर कता हुनुहुन्छ, बालुवा एकजनाले दिँदै हुनुहुन्छ भन्नुभयो। अस्ति नै पठाउने कुरा थियो र अस्ति फेरि हामी छिटै गयौँ कि ढलाई काम सकिहाल्यो, ढलाइपछि अर्को ढलाइ गर्नु मिल्दैन रहेछ फेरि होइन त्यो के हुँदो। अनि त्यो भएको नाताले पर्सि है भनेर चाहिँ नि समय दियौँ र आज यसो बिहान अघि नै बालुवा झरिसकेछ। अनि केबीजी के हो भने ए झरेछ हौ भन्नुभयो।
ए
लु दाता म लिएर आउँछु भन्नुभयो र उहाँ हाम्रो चाहिँ नि भगेन्द्र राई सर हुनुहुन्छ, उहाँको चाहिँ नि यहीँ माथि 14मै तपाईँहरूकै छिमेकी हुनुहुन्छ होइन। देउराली सरी न्यू पाथिभरा ढुवानी सेवा रहेछ।
न्यु पाथिभरा
उहाँले हामीलाई एक ट्र्याक्टर बालुवा यो ढुङ्गे कला पार्कको लागि सौजन्य गर्नुभएको छ र फेरि पनि एक ट्र्याक्टर गिटी र एक ट्र्याक्टर बालुवा थपेर 3 ट्र्याक्टर जम्मा बनाएर समथिङ 15-16 हजारको सामान चाहिँ हामीलाई दिँदै हुनुहुन्छ। यो चाहिँ अब उहाँलाई हामी के भन्छौँ भने धेरै धेरै धन्यवाद भन्न के दिन सक्छौँ र तर भोलि गएर उहाँले यो दिएको चाहिँ नि होइन सहयोग हामी शिलालेखमा लेखिदिने बाचा गर्दै अर्को कुरो पनि भन्न चाहन्छु। अस्तिको दिन 2 गतेको दिन देउराली हार्डवेयर धरान 5ले पनि हामीलाई एक ट्र्याक्टर आधी आधी गिट्टी र आधी आधी बालुवा गरेर एक ट्र्याक्टर पठाउनु भयो, जसले हामी मुनिको बेस बनाउन सक्यौँ।
ओहो
उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई पनि अझै यही मिडियाबाट भन्न चाहन्छु कि अझै एक ट्र्याक्टर अथवा कति थपेर होइन 2 ट्र्याक्टर भनेको 10,000 माथिको चाहिँ बनाएर एउटा शिलालेखमा लेख्ने अवसर नगुवाउनु होला भन्न चाहेँ। त्यसै गरी अलिकति जोडी पनि हालेँ हाम्रो केबी सरलाई पनि।
यहीँ हुनुहुन्छ आज है, प्रत्यक्ष।
उहाँले चाहिँ नि पहिलो दिनै मलाई यो क्युआर पठाइ माग्नुभयो कि, अनि पठाइदिएको ठ्याक्क 7007 भनेको 7007 रुपियाँ पठाइदिनु भयो। अनि त्यसको मेन्सन पनि गर्नुभयो, त्यो चाहिँ खाजा खानु है भनेर दिनुभयो क्या म्याक्स टिमको लागि यो काम गर्दै हुन्छ। अनि त्यसको चाहिँ किन त्यति भनेको त त्यो 707 भन्दा उहाँको गाडी नम्बर त्यो रहेछ क्या है। है अब गाडी पनि यस्तो चाहिँ नि त्यो इभी सन्न कुद्ने आवाज बिनाको काठमाडौँ धरान। तपाईँहरूले भनि पनि राखेको छु, काठमाडौँ धरान जानु पर्यो भने हाम्रो म्याक्स टिमको त छँदैछौँ, हाम्रो श्रमदाता साथीहरू अन्य कोही पनि हुन्छ नि केबीलाई सम्झिनु होला, उहाँले श्रमदाता है म यस्तो भन्नु भए छुट पनि दिनुहुन्छ, एकछिन उहाँलाई सोध्नु होला होइन। एउटा कुरो हेरौँ नि त, एउटा चाहिँ श्रम गर्ने मान्छेलाई खाजा खर्च सादा दिनुहुन्छ भने होइन अरूको भन्दा 1-2 सय तल दिनु हुन दिनु त हुन्छ नै होला होइन, त्यो पनि छ कुराहरू।
ओहो,
र सबैलाई सहयोगी मनलाई धन्यवाद मैले भन्न चाहेँ।
गाेरखाबाट आउनु भएको ल सेवारो, ल परिचय पनि दिनु न अब।
हजुर, हामी कामै गर्दैछौँ आज बिहान एक ट्र्याक्टर बालुवा सौजन्य आयो हाम्रो भगेन्द्र
एकदम मेरो परिचय दिनुपर्दा
हजुर।
राईजीले सौजन्य उहाँले फेरि एक ट्र्याक्टर बालुवा र एक ट्र्याक्टर गिटी दाबी गर्दा ल्याउनु भएको छ।
मेरो नाम राम बहादुर थापा मगर। म गोर्खा जिल्लाको हाम्रो नेसनल रिपब्लिक नेपालको समन्वय समितिको सदस्य।
यो उहाँको सामान हो। भोलि उहाँको शिलालेखमा नाम लेखिदिनु पर्ने पनि मैले प्रतिबद्धता जनाउँछु।
मेरो खास बसोबासो चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 10 मा पर्छ, तर अहिले तत्काल बसोबासो चाहिँ नि गोर्खा बजार साइड म 11 मा बसोबासो गर्छु।
हजुर।
र यहाँ मेरो साथी हुनुहुन्छ भोजपुर जिल्लाको।
ए भोजपुरको साथी, तपाईँ गोर्खाको।
हजुर, म गोर्खाको। उहाँ हाम्रो इन्डियामा धेरै चाहिँ एउटै चाहिँ हामीले सङ्गठनतिर काम गरेर चिनो परिचय कामहरू के अरे हामी गर्थ्यौँ।
ए ए
र म नगरतिर हुँदा उहाँ एरियातिर अध्यक्षहरू नि गरियो र धेरै हाम्रो नेपाली दाजुभाइहरूलाई उद्धारको कामहरू पनि उहाँ र मेरोबाट धेरै भएको छ।
हजुर
त्यो त म अहिले भन्न चाहिनँ। धेरै वर्षसम्म उतै चाहिँ पलायन भएको साथीहरूलाई पनि चन्दा सङ्कलन गरेर स्वदेशतिर पठाउने कामहरू नि हामीले गरियो।
होइन, उहाँ त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन कि हामीलाई त्यो
हजुर।
पुलिस प्रशासनले दबाउट गर्दाखेरि पनि हामीले चाहिँ त्यसमा चाहिँ हामी लागि पऱ्यौँ।
माथि देवी लखन दिनुभएको अनि त्यहाँ कति ढुङ्गा पनि त्यो उहाँको जुन ट्र्याक्टर ए यति ट्र्याक्टर त्यति ट्र्याक्टर फ्रीमा है भन्दै
हजुर, त्यो भन्नु त सर।
र आज धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क कसरी आइपुग्नु भयो?
हजुर, यहाँ सरले चाहिँ नि भन्नुभएको थियो, भिडियोमा देखाएको छौँ
हेलो
हजुर।
कुलमान सरको, कुलमान घिसिङजीको अनि हाम्रो चाहिँ के अरे महावीर पुन्जीको चाहिँ नि ढुङ्गामा खोप्दै गरेको मैले भिडियोमा देखाएको छु।
हेलो, ए ए म त यहाँ धरान वडा 4मा पुगेको छु त भाइ।
र एक फेर जाऊँ न सर भन्नुभयो, जाऊँ न हाम्रो मूलवासीहरूको चाहिँ नि त्यत्रो चाहिँ नि उहाँहरूको चाहिँ नि अनुहार, हाम्रो चाहिँ नि शालिगहरू यहाँ चाहिँ नि उहाँले सुरुवात गर्नुभएछ भने यस 4 नम्बर वडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिँदै चाहिँ म भन्न चाहन्छु कि यो उहाँको चाहिँ कल्पना आउन नै धेरै खुसीको कुरो लाग्छ।
हेलो, तपाईँ कतातिर हुनुहुन्छ? म एकछिन पछाडि कल गर्छु ल।
हामीलाई गिटीको आवश्यकता परिरहेको
है
किनभने यो देशको प्रथम शहीद लखन थापाको चाहिँ शालिग 123 वर्षमा पोखराको पृथ्वी चोकमा चाहिँ निर्माण भएको थियो।
कता एक ट्रकै ल्याउने कि कसरी आवश्यक पऱ्यो यहाँ।
एउटा छेत्री नै हुनुहुन्थ्यो उहाँ, नगर पालिकाको अध्यक्षज्यू। उहाँले चाहिँ नि राति राति चाहिँ हाम्रो लखन थापाको शालिग चाहिँ नि राति राति चाहिँ नि तोडफोड गरेर छोडिदिनु भयो। त्यसमा चाहिँ हामीलाई साह्रै दुःख लाग्यो, के हो हामीले खुकुरी उद्याउनु पर्ने के हो सम्म पनि हामीले कुरा गऱ्यौँ।
है
त्यस पश्चात र हाम्रो चाहिँ मूलवासीहरू चाहिँ नि त्यहाँ चाहिँ डेलिगेसन जाँदाखेरि होइन साह्रै ठुलो भत्ता भएको कारणले हामीले भत्काएर सानो रूपमा चाहिँ निर्माण गर्छौँ भनेर पछि भन्नुभयो।
उहाँलाई चाहिँ मैले कसरी जोडेको नि त,
त्यो लखन थापाको शालिगको मालिक हामी हौँ। हामीलाई एक वचन नसोधिकन चाहिँ यस्तो चाहिँ कामहरू भइराखेको छ।
तपाईँ ल सानो है
त्यस कारणले यो देशमा चाहिँ तपाईँको यो के अरे हाम्रो चाहिँ यो बाहुनवादले भनौँ न, यसले चाहिँ धेरै नै चाहिँ हामीहरूलाई चाहिँ थिचोमिचो गरेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। त्यस कारणले तपाईँ हामी चाहिँ एकजुट हुनैपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। र अहिले चाहिँ नि हामी यो नेसनल रिपब्लिक नेपालबाट चाहिँ हाम्रो प्रोसेस अहिले पूर्व पश्चिम त्यही नै छ। अहिले हाम्रै यही चाहिँ के अरे डाक्टर गोपाल गुरुङको के अरे सिद्धान्तबाट पनि हातेमालो गर्दै जानुपर्ने ठाउँमा हाम्रो चाहिँ अलिकति पार्टीहरू पनि विभाजन भएको छ।
ए
त्यसमा पनि हामीले बुझ्दै जाऊँ, हाम्रो भोलि त घर त एउटै हो भन्ने चाहिँ हाम्रो विचारहरू छ है नानी।
सबैमा एक एकवटा
ल यहाँ
र हजुरको चाहिँ मिडिया बोल्नु पाउँदाखेरि धेरै खुसी पनि लाग्यो है। र फेरि हजुरसँग यहाँ चिना परिचय हुँदा होइन हजुर
है त्यति टाढोबाट आएर हजुर, र यहाँ बनाएको प्रत्यक्ष हेर्नु भएको छैन होला।
त्यो
ल जाउँ न त हेर्न पनि, यताबाट जाउँ, यताबाट भए पनि हुन्छ, ल उता भए पनि ल जाउँ।
हजुर हजुर ल ल ल आउनुहोस् न, हेरौँ हेरौँ न धन्यवाद धन्यवाद।
ल हेर्नु त, उहाँहरू चाहिँ गोर्खा भोजपुरबाट है। ल अब हामी यहाँ जाँदैछौँ, उहाँहरूको प्रतिक्रिया त्यहाँ हेरेपछि पनि हामी लिनेछौँ। वडा अध्यक्षज्यूलाई पनि धेरै सम्झिराख्नु भएको छ। वडा अध्यक्षज्यू चाहिँ आज श्रमदानमा जानु भएको कारणले गर्दा।
ट्याक्कै
ल यहाँ
कति साह्रै आइदिए
भन्दैछ अब कुलमान घिसिङ,
हजुर
हजुर।
बहुत खुसीको कुरा हेर्नुहोस् होइन।
म सुरु हुँदैछ अब।
हो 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 हो
एकदमै तपाईँको अहिले जति पनि अब जनजाति भनिएका छौँ होइन, त्यसैमा हामीले
हजुर
कस्तो तरिकाले है
सुन्न र अब भनौँ बुझ्न बाध्यतामा छौँ।
अहिले त बन्नै छ, रेडी हुँदैछ अहिले त।
बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ है।
जनजाति भन्दाखेरि त हामीले तपाईँ
उहाँ
ल उहाँ
हजुर। ए उहाँ सर हुनुहुन्छ?
इन्डियाबाटै थुप्रै विरोध गर्दै आएका थियौँ
हजुर, ल
हस्
होइन।
उहाँले तयार गर्दै हुनुहुन्छ।
र यस्तै छ अब हाम्रो समस्याहरू थुप्रै छ।
हस् हजुर।
तपाईँको इतिहासहरू हेर्ने र कोर्ने र भयो भने तपाईँको महाभारतको डबल त्रिबल बन्छ।
हजुर आउनुहोस्, महावीर
समस्याहरू थुप्रै छन्,
ल
महावीर पुन
बल्ब ठ्याक्कै यति राम्रो कला है। हाम्रो जातिहरूको कला नभएको होइन, हाम्रो कलालाई लुप्त गरेर राख्नुभएको छ यो संसार, यो देशको मान्छे।
है, ल त्यस्तो लाग्छ है।
एकदम लाग्छ हजुर, एकदम लाग्छ।
ल अब हामी यता जाउँ, उहाँहरूको प्रतिक्रिया पनि राख्दैछु है। अब आफ्नो प्रतिक्रिया हुन्छ।
थापा मगर, ए थापा मगर, ए महावीर पुन मगर।
ल यहाँ चाहिँ हाम्रो महावीर पुनको
महावीर पुनजी, ओहो उहाँको किताब मैले पढेको छु।
हजुर यहाँ यहाँ ए महावीर पुनले चाहिँ
ल गोर्खाबाट आउनु भएको छ उहाँहरू भिडियो हेरेर नै है।
डाक्टर महावीर पुन वैज्ञानिक है। आमामा कति साह्रै चाहिँ नि हात त है।
अहिले बनाउनु हुँदैछ।
हजुर यो के अरे पेन्टिङ भएपछि त तपाईँको सकल ठ्याक्कै आउँछ क्या यो।
बनिसकेको छैन, अलिकति पछि फरक तरिकाले
हजुर
अब यसरी हेरेर चाहिँ उयो गर्नुभएको।
अहिले आउनुहुन्छ एकछिनमा, उहाँ खाना खानु जानुभएको छ।
यो महावीर पुन कुलमान घिसिङहरूको त तपाईँको हामी इन्डियामै रहँदाखेरिदेखि हामीले अब
वैज्ञानिक हो नि त उहाँ त होइन?
हजुर हजुर,
उहाँ त हजुर
बुझ्दै सुन्दै आएको मान्छे हो।
है,
वैज्ञानिक हुनुहुन्छ।
र अब जाग्नुपर्छ हामी।
उहाँहरूको काम धेरै मनपर्ने।
साह्रै मनपर्छ हामीलाई हजुर। त्यसै कारणले उहाँको किताब पनि खोजी खोजी हामीले अध्ययन गऱ्यौँ।
अब गर्नेहरूले गरिहाले होइन, अब तिनीहरूले गाली गरेर पनि भएन, अब हामी नै जाग्ने बेला आएको छ।
हजुर हजुर
हजुर चाहिँ के छ
ल अब हामी फेरि रिटर्न हुँदैछौँ।
कला चाहिँ हेर्नुहोस् त, कला त बेसरी हेर्नु यो राम्रो काम यो पुरा फिनिसिङ भएपछि कलर भएपछि त नि
ल कला उहाँहरूले एकदमै प्रशंसा गर्दै हुनुहुन्छ है। ल यहाँ काम सुरु पनि भइसकेको छ दाईबाट पनि, दाईको कला हेर्नको लागि होइन, कति टाढो टाढोबाट आइराख्नु भएको छ। यस्तो छ।
सम्पर्क थियो।
ल
ध्रुव कुमार राई। हजुर हजुर
बनाउनु हुनेको नाम, अनि यो चाहिँ हाम्रो सबैभन्दा सुरुमा तयार भएको है, यो काम सुरु गर्दा।
हजुर।
यो चाहिँ दाताले बनाइदिनु भएको, उहाँहरूको श्रमदान हो यो।
हजुर
है
हजुर है,
जाउँ होइन, विभिन्न मिडिया उसहरूबाट है
आँखाको यहाँ आँखाको डाक्टर
हेरिराख्नुहुन्छ।
एकदम खुसी लागेको छ, अत्यन्तै खुसी।
ल
डाक्टर रोहित,
म त यहाँ नेपालको राजनीतिक परिस्थिति देख्दाखेरि, हेर्दाखेरि, सुन्दाखेरि म आफै चिन्ताले चाहिँ
डाक्टर रोहित सन्दुक स्पेसल आँखाको डाक्टर हो। गरिबलाई फ्रीमा अपरेसन गर्नुहुन्छ उहाँले।
आँखाको चाहिँ ठ्याक्कै है।
भनौँ बिमारै बिमार भइसकेको मान्छे होइन।
हजुर ठुलो आँखा हो नि त, अनि
हो नि
म इन्डियामा सहुलियत सुविधा अब हामीले चाहिँ लिएर खाएर आएको मान्छे होइन।
अहिले त बन्नै छ, अहिले
पऱ्यो।
यहाँ आउँदाखेरि त केही केही एउटा
निकै चल्काउनै छ, भर्खर त सुरु
हो नि हजुर,
प्यारासिटामोल समेत नपाउने हुँदाखेरि त दुःख लागेर
हुँदैछ।
है, आफ्नो ठाउँको हालत देख्दा हजुर
बिमार भइयो। अनि हर्क साम्पाङ जब आयो, उहाँको चाहिँ भनौँ अभियान विचार सोचहरूलाई चाहिँ भनौँ यहाँ धनबहादुर राईज्यूले पनि लिएकोमा एकदम मेरो त बिमारी निको हुँदै आयो।
सपोर्ट। हजुर, एकदमै तपाईँलाई भनेपछि विकास गर्ने मान्छे चाहिएको होइन त?
हजुर, अब चिन्ताले एकदमै म चाहिँ ग्रसित भइसकेको थिएँ कि। अब दुईवटा छोरा छन्, दुई बहिनी छोरी छन्। यहाँको उनीहरू त अब शिक्षा हासिल त गरे, यहाँको राजनीतिक परिस्थितिलाई यसो हेर्दाखेरि उनीहरू चाहिँ ल राम्रो छैन यहाँ, एकदम पोलिटिकल खराब छ भन्ने कुरा गर्नुभयो होइन।
छैन।
यसमा हामी जिउन गाह्रो हुन्छ भने फेरि इन्डियातिरै फर्केर जानुभयो।
अनि तपाईँलाई मेयर हर्क साम्पाङ,
उतैतिर अब आफ्नो उहरू गरिरहेका छन् होइन। म चाहिँ यहाँ अब बसिरहेको छु।
हजुर हजुर, मेयर हर्क साम्पाङको चाहिँ, मेयर हर्क साम्पाङ चाहिँ तपाईँलाई मनपर्छ उहाँको कामहरू
हजुर हजुर, एकदमै एकदमै।
एकदम मनपर्छ हजुर।
है?
र अहिले चाहिँ अब धेरै धरानमा हाम्रो जाति समुदाय होइन,
हजुर
हजुर,
मूलवासी भनिएको समुदाय जागेकोमा एकदमै म मेरो चाहिँ बिमारै निको हुँदै आउँदैछ कि।
सन्चो हुँदै हुनुहुन्छ।
हजुर
1979भन्दा अगाडिको यसो यहाँको सिचुएसनहरू हेर्दाखेरि बुझ्दाखेरि त म त बिमार झन् सर, बिमारको बिमार भएको थिएँ भने अहिले चाहिँ हर्क साम्पाङ जब त आयो त्यहाँदेखि अभियान विभिन्न अब श्रमदानहरू सुरुवात हुँदाखेरि होइन
हजुर हजुर हो
हजुर।
हजुर
चाहिँ म एकदम खुसी। अब उहाँ पनि श्रमदान गरेर कैयौँ तपाईँको त्यत्रो दुधलाङको हस्पिटल होइन, त्यो श्रमदान गरेर तपाईँको बनाएको कुरा हो।
हो नि हो नि, मिसनरी हस्पिटल हो हो हजुर
त्यत्रो अब हजारौँ गाडी त्यहाँ अट्छ, हजारौँ हजार त्यो तपाईँको बिमारी पेसेन्टहरू छन्, त्यो श्रमदानबाटै सबै गरेका हो।
हजुर।
अब हाम्रो नेपालमा चाहिँ अब श्रमदान भन्ने कुरा अब हराइसकेको।
अहिले हजुर
अब श्रमदान चाहिँ को एउटा अभियान हर्क साम्पाङले सुरुवात गर्दाखेरि असाध्यै असाध्यै नै म चाहिँ गौरवान्वित, एकदमै उहाँको भिजन योजना चाहिँ एकदमै मलाई खुसी लाग्यो।
एकदमै एकदम
त्यो गौरवले मेरो बिमार पनि आराम हुँदै आयो क्या।
खुसीको कुरा,
ल, एकदमै।
र भेट गर्नु सकिएको छैन, अब भर्खर अब जागिँदैछ।
एकदम खुसीको कुरा। हजुर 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 ठिक छ।
हजुर।
आफूले बुझेको जानेको कुराहरू पनि अब कहीँ न कहीँ आदान प्रदान गर्दै जाने नै छौँ भन्ने कुरा आशा राख्दछु है।
हजुर हजुर
ल,
हर्क साम्पाङजीलाई नि यसो चाहिँ नि हामीले भेटघाटको चाहिँ नि केही उयो गर्नुपर्छ।
हजुर, तमाम छन् आफूले देखेका जानेका बुझेका
हजुर
भेट्ने इच्छा चाहिँ छ तपाईँहरूको हो?
कुराहरू त, तर यस्तो एकत्र।
हजुर होइन, म पहिला सम्पर्क गर्छु, त्यहाँबाट चाहिँ एक फेर यसो भेट्नु पाएँ।
हजुर।
अहिले फेरि उहाँको चाहिँ एउटा कुन कार्यक्रममा चाहिँ नि एउटा शब्द मैले पाएँ, हामी जनजाति होइन, जनजाति भनेर त एउटा खेताला हो, हामी मूलवासी हो भनेर भन्नुभएको छ। त्यसरी झन् खुसी लागेको छ, किनभने यो किताब पुस्तकले चाहिँ हामीलाई चाहिँ नि के भनिराखेको छ भन्नुहुन्छ नि, हामी यो जनजाति भनेर तपाईँको 5-6वटा नामहरू बनाइसके, मतेउलु रे, अनरे रे, कहाँ कहाँ सूत्र रे, जनजाति रे होइन। यो विषयहरूलाई चाहिँ मलाई दिक्क लागेको छ। त्यसरी हाम्रो कतिवटा नाम रहेछ त, आर्य जातिको चाहिँ आएर त्यही प्रसाद के अरे ऊ भनेर नाम हुने, हामीलाई चाहिँ तपाईँको थरी थरीको नाम दिएर अहिले चाहिँ यस्तो कुराहरू चाहिँ जो भइरहेछ हाम्रो देशमा। त्यस कारणले जुन चाहिँ हाम्रो यसो 80% बाहुल्यता भएको जातिहरूलाई अनेक किसिमको नाम राख्दै यो देश चाहिँ तपाईँको चाहिँ नि पछि आएका चाहिँ नि मित्रहरूले चाहिँ नि देश चलाउने होइन, र त्यस कारणले यो देश चाहिँ कहिले सुधार नहुने भयो भन्ने कुरो चाहिँ हामीहरूको चाहिँ यो छ। र यसमा चाहिँ तपाईँको हामीहरूले इतिहासहरूबाट हेर्दाखेरि पनि जस्तै स्विजरल्यान्ड तपाईँको 300 वर्षसम्म एकदम नेपालकै हालत भएछ। बाहिरबाट आएकोहरूले देश चलाउने अनि मूलवासीहरू बाहिर बाहिर गर्दाखेरि 300 वर्षसम्म एकदमै कामै नलाग्ने भएपछि पछि चाहिँ आएर मूलवासीको हातमा आएपछि बल्ल देश बनेछ हेर्नुहोस्। त्यस्तै चाहिँ नि अस्ट्रेलिया त झन् 400 वर्षपछि चाहिँ मात्र चाहिँ यो देश के अरे त्यो देश मूलवासीको हातमा आएपछि 400 वर्षपछि अस्ट्रेलिया सुरुवात भएको रहेछ। यस्तै यस्तै चाहिँ नि 7वटा 8वटा देशहरू चाहिँ भएको रहेछ भन्ने कुराहरू चाहिँ पाइएको छ। त्यस कारणले हामी त जीवित नरहौँला, तर पनि आउने भविष्य हाम्रो भाइ बहिनीहरू, हाम्रो नाता नातिनीहरूले चाहिँ नि राम्रो तरिकाले यो देशलाई चाहिँ सुन्दर बनाएर चाहिँ गइदिए हामी खुसी हुन्थ्यौँ भन्ने नै त्यो छ। र हाम्रो चाहिँ यो देश त तपाईँको यति सुनौलो देश छ, पहाड के अरे हिमाल, पहाड, तराई, ढुङ्गा, माटो, वन जङ्गलले एकदम चाहिँ भरिपूर्ण भएको देश। तर योलाई चाहिँ नि सञ्चालनमा ल्याउने मान्छे नभएर चाहिँ हामीले दुःख पाएर अर्काको देशमा विदेशमा चाहिँ अहिले लागिरहनु परेको छ होइन। र हाम्रो पुर्खाको चाहिँ टाउको चाहिँ कति गुमाइयो भारतमा भन्ने कुरा First war, second war, third वारमा होइन, अनि अहिले गएर चाहिँ भर्ती हुन नपाउने त्यस्तो त्यस्तो चाहिँ भइराखेको छ। र हाम्रो भूभाग पनि भारतमा चाहिँ तपाईँको 1850मा 40,000 स्क्वायर किलोमिटर भूभाग चाहिँ भारतमा गएको छ भनेर चाहिँ इतिहासले दिइराखेको छ है। त्यो भूभागमा तपाईँको सिरे माटो गएको छैन, हाम्रो जनता पनि गएको छ।
हो
त्यो जनताले भारतीले जुन चाहिँ अधिकार पाउँछ भनेदेखि हाम्रो नेपालबाट गएको जनताले पनि त्यो अधिकार पाउनुपर्छ भन्ने चाहिँ हामीले इन्डियामा पनि हामीले पुगिराखेको थियौँ है।
है।
यही कुरा भन्दै हजुरलाई चाहिँ ल धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद, त्यति टाढाबाट आएर होइन पार्क अवलोकन पनि गर्नुभयो र तपाईँहरूको राय होइन विचार पनि राख्नुभयो।
हजुर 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 हस्
र जाँदा जाँदै यहाँ आज हामी धरान 4 खैरेनी टारमा छौँ होइन, र वडा अध्यक्षज्यूसँग त भेटघाट भएन, के भन्नुहुन्छ जाँदा जाँदै हेरिराख्नुहुने सम्पूर्णलाई?
हजुर खैरेनी टार हजुर ठिकै छ हजुर, हजुरसँग भेट भयो। हजुर मैले चाहिँ के भन्छु भने यहाँ जति नै तपाईँहरू चाहिँ यो यति चाहिँ नि उत्साह रूपमा चाहिँ यसरी चाहिँ नि जनताहरू उत्साह भएर चाहिँ यहाँ श्रमदानको लागि जो उपस्थित हुनुभएको छ एकदम खुसी लागेको छ।
हो हो
किनभने उहाँ वडा अध्यक्षजीले चाहिँ यो सुरुवात गरेर भवन पनि माथि ल्याइसक्नु भएछ।
हजुर,
सरिता नानीले फोन गरे र त्यसरी चाहिँ नि हामीले चाहिँ यहाँ आउनु पाएर हजुर चाहिँ यसरी काम गर्नुभएको हामीले देख्नु पाउँदा म धेरै धेरै खुसी छु। धन्यवाद।
ल धन्यवाद। ल दर्शक महानुभाव, आज विशेष गरी मैले गाेरखाबाट आउनुभएको पाहुनाहरूसँग पनि कुराकानी गरेँ र दाताहरूको सहयोग पनि जोडेँ र यहाँ के हुँदैछ अब थोरै यहाँ म्याक्स दाई।
बराबर छैन।
ल नमस्कार म्याक्स दाई फेरि पनि, र यो के हुँदैछ थोरै जानकारी दिनु न।
नमस्ते नमस्ते। यो धरान 4को यहाँ चाहिँ एउटा सिम्बोलिक चारै लेख्नु खोजिराखेको छ।
हजुर, स्तम्भ। हजुर
त्यसको लागि यो जरा बनाएको।
हजुर, जरा यो बेस ढलान हात्ती पहिले के दाइ, यो पहिलो गर्नुभयो नि?
हात्ती पहिले त भइसक्यो, तर त्यसले पनि डर लाग्यो कि धेरै अग्लो हुन्छ यो, 15 फिट प्लस हाइट हुन्छ।
हजुर, अबको ए हाइट। हजुर,
अनि त्यो चाहिँ अलिकति यो 6 फिट गहिरो त छँदैछ, 6 फिट प्लस गहिरो छ।
हो हो।
तर त्यो पनि भोलि गएर त्यति ठुलो अग्लोमा ठुलो हावाहुरी अथवा भूकम्प आउँदा केही होला कि होइन भनेर हो नि त। यो इन्जिनियर साथी यति त थाम्छ भन्ने कुरो पनि हो, तर मेरो मनको इन्जिनियरले चाहिँ मानेन।
हाम्रो इन्जिनियर चाहिँ को हुनुहुन्छ दाइ?
अनि हाम्रो डम्बर सरसँग सल्लाह गरियो,
ए डम्बर लिम्बू हुनुहुन्छ। ल अघि मैले भनेकै हुनुहुँदो रहेछ। ल
अनि उहाँ त अनि हाम्रो सल्लाहकार हुनुहुन्छ नि त।
म्याक्स टिमको सल्लाहकार हुनुहुन्छ उहाँ।
अनि अझै पनि फेरि उहाँसँग सल्लाह गर्दा यता पनि लाउँ है भन्दाखेरि लु लु लाउनुहोस् न, झन् दामी हुन्छ भन्नुभयो। झन् उहाँको सल्लाह त्यो भनेपछि त कहाँ नलाउने कुरा होइन। अनि यो चाहिँ अब ठ्याक्कै यसरी बस्यो क्या।
ए पखेटा।
अब यसरी मान्छेलाई बस्यो भने होइन, डोरीले बाँध्यो यसरी, अनि लडाउँदा लड्छ नि, तर यसो गरेपछि लडाउँदैन नि त होइन।
हो
अब त्यो चाहिँ त्यो माथि यता हावा लाग्यो भने यसो अडिन्छ, यसो मात्रै यता यसो अडिन्छ, यसै मात्रै भइरहन्छ क्या।
हो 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 हजुर
कि तुरुक्क उठाउनु पऱ्यो र चाहिँ हो त्यो खालको नआउला, नभए यसो यसो गर्दै बसिरहन्छ,
हजुर, हल्लेर पनि उसकै ठाउँमा।
यसै भइरहन्छ हल्ला गल्ला।
ल त्यसरी त्यसको लागि चाहिँ अहिले हामी पखेटा तयार गर्दै हो दाइ।
त्यो हो, त्यो चाहिँ बनाउनु खोजेको। पखेटा यो
ल दुईटा खुट्टा राखिसक्यौँ, अब पखेटा तयार हुँदैछ।
पखेटा
म्याक्स दाइहरूको पनि के हुँदैछ, के भन्ने रे?
टाइबिम, करिब करिब घर बनाउँदा चाहिँ यसलाई टाइबिम भन्छ कि त्यो हो।
टाइपिङ।
यता चाहिँ एक्स्ट्रा हो, यता चाहिँ हामीले बनाउनै नै पर्थ्यो त्यहाँ चाहिँ, किनभने हाम्रो पछि 3 स्टेप निक्लिन्छ अनि मात्रै बस्छ क्या।
हो हो हजुर
यता अनिवार्य नै थियो, तर त्यसमा यो पनि अलिक गरिदिउँ न भनेर मनको सन्तोष, आफूलाई चाहिँ काम गरेसम्म सन्तुष्ट मिल्नु पऱ्यो कि होइन।
है थप। हो हो
के कति खर्च लाग्छ आफ्नो ठाउँमा, तर आफू सन्तुष्ट भयो भने राम्रो हो नि त अरूले हेर्दा।
हो, मैले चाहिँ होइन दह्रो बनाएको छु है होइन भनेर चाहिँ फेरि म्याक्स टिमको हो नि त यो त फेरि होइन।
ओ अब श्रमदाता बाटोबाट हामी एकदम सन्तुष्ट छौँ, अरू के छन् तर म सन्तुष्ट छु, जहाँसम्म हामी टिमै सन्तुष्ट छौँ त्यो होइन, त्यो हो।
हजुर। र अब म्याक्स टिमको एकदमै नयाँ नयाँ काम हुँदैछ, बाटो बाटोपछि अहिले स्तम्भ तयार।
स्तम्भ
तपाईँहरू त सबै काममा नै भोलि पर्सि त होइन म्याक्स दाइ? अहिले अब ग्याबिङ जालीदेखि बाटो, बाटोदेखि स्तम्भ तयार गर्ने समय आइसक्नुभयो।
स्तम्भ तयार भयो, अब पछि के के हुन्छ।
सबै नै अब सबैमा नै तपाईँहरू दक्षता हासिल गर्नुहुन्छ होला सायद, अब यही तरिकाले जानुभयो भने।
तर आफ्नै तरिकाले बनाउँदा कुनै गाह्रै गाह्रै पो हुन्छ, तर जहाँसम्म छ डम्बर सर हुनुहुन्छ, हामी उहाँलाई बोलाइहाल्छौँ कि त्यसले गर्दा ढुक्क पनि त्यसमा छौँ कि उहाँले।
ओहो, धेरैजनालाई चाहिँ अब यो श्रमदाताले मात्रै तयार गरेको भन्ने पनि लाग्छ होला होइन, तर यहाँ चाहिँ इन्जिनियर।
म्याक्स टिमको विशेष सल्लाहकार भनेर चाहिँ हाम्रो डम्बर लिम्बू सर हुनुहुन्छ, जो चाहिँ नि अब स्ट्रक्चर इन्जिनियर हो होइन।
हजुर
त्यो भएको नाताले हामी त्यसमा ढुक्क छौँ र तपाईँहरू पनि ढुक्क हुनुहोस् कि हामी एउटा दुईवटा हातमा लिएर आएका छौँ, हामीसँग दिमाग भएपछि डम्बर डिम्बुलाई साथमा लिएर हिँडेका छौँ।
त्यत्तिकै म्याक्स टिम होइन नि त होइन?
त्यत्तिकै छैन नि, त्यो हो कुराहरू।
ल, जानकारीको लागि धन्यवाद दाजु। ल, म्याक्स दाइसँगको जानकारी, किनभने उहाँहरू हुनुहुन्छ नि त, त्यही भएर अबको स्टेप के तयार हुँदैछ भनेर मैले जानकारी दिएँ। र अहिले म्याक्स दाइको पालो आइसकेको छ। यस्तो छ है, सबैजना लागिराख्नु भएको छ। हेर्दा हेर्दै धेरै नै तयार भइसकेको छ। ल, छेउछेउमा
मैले खेलेको छु त नि, एउटा फिल्म खेलेको छु त खजुरे ब्रोमा।
के फिल्म? आज चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।